सुरक्षा निकायका महानुभावहरू, यो सभामा सहभागी हुन आउनुभएका मैले मान्नुपर्ने र मैले माया गर्नुपर्ने महानुभावहरू, म एकदम संक्षिप्तमा केही कुरा भन्छु। उहाँले पनि छोटो भन्नुभएको छ। पृथ्वीनारायण शाहले नेपालीहरूलाई एकताबद्ध गराउने जुन परिकल्पना गर्नुभयो र धेरै हदसम्म कार्यान्वयन गर्नुभयो, त्यो भूमिमा आएर हामीले आज यसरी बोल्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ र मातृभूमिका लागि नेपालीको तर्फबाट म यो आयोजक नगरपालिकाप्रति आभारी प्रकट गर्छु। समय यस्तो पनि आउँदो रहेछ, मेरै जीवनकालमा देश बनाउने मानिसलाई घृणा गर्न पाउने, माया गर्न डराउनु पर्ने, मान्न डराउनु पर्ने, गाली गर्न चाहिँ खुलेआम गर्न पाउने, यस्तो समय आउँछ भएर मैले कल्पना गरेका थिइनँ। मैले त्यसरी पढेको पनि होइन, बुझेको पनि होइन। संसारमा सबैभन्दा क्रूर मान्छेको रूपमा चिनिने चङ्गेज खाँ मङ्गोलियाको 1000 वर्षसम्म उसलाई घृणा गर्यो मङ्गोलियाको मान्छेले। तर अहिले भर्खर 10-12 वर्ष अगाडि जेसुकै गरेको होस् तर मङ्गोलिया बनायो नि, यो हाम्रो राष्ट्रिय विभूति हो भनेर उसले सम्मान दिएछ। तर हाम्रो देशमा अहिले हामी यहाँ गोर्खामा पृथ्वीनारायण शाहका योगदानबारे चर्चा गरिरहँदा, उहाँलाई स्मरण गरिरहँदा यी नेपालको कतिपय ठाउँमा कतिपय मान्छेहरू पृथ्वीनारायण शाहको फोटोमा अर्कै थोक गरेर पनि बसिरहेछन् र हामी ठुलो ठुलो हेरिराखेका छौँ। हामीलाई थाहा छ, जब ब्रिटिसहरू दक्षिणतर्फ आइसकेका थिए इसाई धर्मको प्रचार गर्दै, जब उहाँहरूले चाहिँ राजनीति पनि आफ्नो हातमा, संस्कृति पनि, धर्म पनि आफ्नै हातमा, आफ्नै काबुमा राख्ने प्रयास जब गरिराखेका थिए, त्यस्तो बेलामा गोर्खाको यो भूमिमा जन्मिनुभएका राजा त धेरै थिए नि, नेपाललाई एकीकरण गर्ने मौका त सबै छोटे मोटे राजाहरूले पाएका थिए नि, तर गोर्खाकै राजा, त्यो पनि पृथ्वीनारायण शाहले नै त्यसको अग्रसरता लिनुभयो र आज हामी नेपालीका रूपमा यहाँ उपस्थित हुन पाएका छौँ, नेपालीका रूपमा विश्व सामुन्ने हाम्रो परिचय दिन पाएका छौँ। त्यस्तो मानिस एकीकरणका नायकलाई मान्ने कि नमान्ने दुविधा राख्ने, बाबुआमालाई मान्ने कि नमान्ने भने जस्तै हो। यो नेपाल भन्ने देशमा योगदान त धेरैले धेरै प्रकारले दिएका छन्, दिन सक्छन् भोलि पनि, तर पृथ्वीनारायण शाहले जस्तो योगदान दिने मौका चाहिँ कसैले नि पाउन सक्दैन। जीवनमा धेरै घटना हुन्छन् मानिसको जीवनमा, तर सबभन्दा ठुलो घटना भनेको आफै जन्मेको घटना हो। त्यो घटना चाहिँ एकपटक मात्रै हुन्छ। त्यही एकपटक मात्रै हुने घटना पृथ्वीनारायण शाहले योजनाबद्ध रूपमा गर्नुभयो र हामीले उहाँको प्रशंसा गरेर पुग्दैन। यो कर्मकाण्डी पाराले कार्यक्रम गर्ने, पृथ्वीनारायण शाहका चर्चा गर्ने कुरा मात्रै होइन। अब पृथ्वीनारायण शाहले जुन एकीकरण सुरु गर्नुभएको थियो, नेपाल फेरि यसलाई भत्काउने काम सुरु भएको हुनाले हामी सबै नेपालीहरूले कसरी एकताबद्ध गर्ने नेपाललाई भनेर यो पुस्ताको नेपालीले मौका पाएको छ। हिजोको पुस्ताले पायो कि पाएन, तर यो पुस्ताले नेपाललाई एकताबद्ध राख्ने मौका पाएको छ। हामीलाई हाम्रो पुर्खाले जस्तो नेपाल दिएर गएको हो, त्यस्तै नेपाल हामीले अर्को पुस्तालाई दिने हामीले मौका पाएका छौँ। त्यो जिम्मेवारी यो पुस्ताले गर्नुपर्नेछ, डराउनु पर्दैन। महात्मा गान्धीजीको आफ्नो ठाउँमा आफ्नो योगदान होला, तर महात्मा गान्धीजीको उत्सव मनाउनु पर्यो भने धेरै थरी दलका धेरै नेताहरू दौडेर पुग्नुहुन्छ र टिभीमा देखिन खोज्नुहुन्छ, मैले पनि गान्धीलाई मानेको छु है भनेर। के योगदान छ नेपालको एकीकरणमा गान्धीको? के योगदान दिएका छन् नेपालको चाहिँ समाज सुधारमा? मार्क्सको फोटो राखेर पूजा गर्नु पर्यो भने, अर्थात् मान्नु पर्यो भने कति मान्छे तछाड मछाड गएर अबिर लिएर माला लाउँछन्। पृथ्वीनारायण शाहलाई मान्न चाहिँ डराउनु पर्ने? मार्क्स र लेनिनले के योगदान दिएछ नेपालको एकीकरणमा? नेपालको समाजको विकासमा के योगदान दिएछ? त्यो मान्न चाहिँ हुने, तर पृथ्वीनारायण शाहलाई मान्न चाहिँ हुने कि नहुने भनेर बहस गर्ने, पार्टीले कारवाही गर्छ कि भनेर डराउने। यदि देशलाई माया गर्दा कारवाहीमा पर्नुपर्छ भने पर्ने नि, किन डराउने? सत्यको पक्षमा उभिँदा कारवाहीमा पर्नुपर्छ भन्ने पर्ने नि। कमसेकम आज हामीले मातृभूमिका लागि नेपालीले खास कार्यक्रम के राखेको हो भने गोरखकाली मातासँग हामी शक्ति मागौँ कि राष्ट्रलाई एकताबद्ध राख्न, राष्ट्रको धर्म परम्परा संस्कृतिको रक्षा गर्ने त्यो ताकत हामीलाई दिनुहोस् माता भनेर हामी त्यो माग्न आएका हौँ। हामीलाई शक्ति दिनुहोस् भनेर आएका हौँ। र हामीले प्रार्थना पनि गऱ्यौँ कि राष्ट्रद्रोहीहरूको सत्यानाश होस्, राष्ट्रप्रेमीहरूको आत्मबल बढोस्, शक्ति मिलोस् माता भनेर हामीले भन्यौँ। जब हामी त्यहाँ पुग्यौँ, त्यहाँको अवस्था देखिसकेपछि आज कति राम्रो कार्यक्रम राख्नु भएको रहेछ, गोर्खा जाउँ कार्यक्रमको शुभारम्भ। तर त्यहाँको अवस्था हेर्दा त गोर्खा नजाउँ कार्यक्रम राख्नुपर्ने जस्तो छ। तपाईँहरूले कमसेकम यो अग्रसरता लिनुभयो, त्यसलाई व्यवस्थित गरिदिएको भए, त्यसलाई अलिकता राम्रोसँग चाहिँ राखिदिन सकेको भएदेखि मलाई के लाग्छ भनेदेखि यो कार्यक्रमको सार्थकता अझै हुन्थ्यो। यो खासमा त गोर्खाको एउटा नगरपालिका गाउँपालिकाले मात्रै गर्ने कार्यक्रम होइन, यो नेपाल सरकारले आफैले अग्रसरता लिएर हरेक मानिसलाई जाउँ जाउँ लाग्ने बनाउनु पर्ने हो। राजाका कुरा सुन्ने बित्तिकै, धर्मका कुरा सुन्ने बित्तिकै, संस्कृतिका कुरा सुन्ने बित्तिकै मान्छे डराउनु पर्छ र? हामीले चाइनामा अघि एकजना पूर्ववक्ता नेताजीले भन्नुभयो, चाइनाको कुरा गर्नुभएको थियो माओसेतुङको। चाइनाकै त्यही ठाउँमा आजभन्दा 600 वर्ष अगाडि हाम्रो फलानु राजा यो रुखमा झुन्डिएर मरेको थियो भनेर रुख पनि संरक्षण गरेर राखेको छ। हाम्रो फलानु वंशको फलानु राजाले यो जाँतोमा पिनेको खानुहुन्थ्यो, यहाँ मसला पिस्नुहुन्थ्यो भनेर त्यस्तो देखाएर हजारौँ लाखौँ पर्यटक भित्राइरहेछ। यो गोर्खा जस्तो सुन्दर ठाउँ, जसलाई मैले अघि साथीहरूसँग भन्दै थिएँ, मान्छेहरूले दार्जिलिङको चर्चा गर्छन्, दार्जिलिङभन्दा चाहिँ 10 गुणा बढी सुन्दर ठाउँ छ यो आफैमा। एकातिर यसै पनि पर्यटकीय केन्द्र हुनुपर्ने यसको भूगोल हो, अर्कोतिर यसको ऐतिहासिक महत्त्व यत्रो छ भने हामीले किन यसको प्रमोसन गर्ने कुरामा कन्जुसाइ गरिराखेका छौँ? म यही मञ्चबाट नेपाल सरकार समक्ष म आग्रह गर्छु, राष्ट्रिय एकता दिवसको अवसरमा यो वर्ष त गयो गयो, हामीले 12-13 वर्ष यसै गरी बितायौँ। आउने वर्षदेखि राष्ट्रिय एकता दिवसलाई राष्ट्रिय उत्सवको रूपमा मनाइयोस् र छुट्टीको बिदाको व्यवस्था गरियोस् भनेर म माग गर्दछु, सबभन्दा पहिलो कुरा। र अर्को कुरा, पृथ्वीनारायण शाहको तस्बिरलाई नेपाली नोटमा अङ्कित गरियोस् भन्ने माग पनि म यही मञ्चबाट गर्दछु। र यदि हामीले साँच्चै नेपाललाई माया गर्छौँ भने पृथ्वीनारायण शाहलाई माया गर्नै पर्छ। पृथ्वीनारायण शाहलाई माया गर्ने हो, आस्था राख्ने हो भने हामीले केही कुरा गर्नुपर्छ। नेपालको राष्ट्रियता टिकेका 9वटा आधार छन्। त्यो 9वटा आधारमध्ये अहिले कतिवटा छ कतिवटा छैन, म तपाईँहरूलाई एकदम संक्षिप्तमा मात्रै भन्छु। नेपाली राष्ट्रियता टिकेको पृथ्वीनारायण शाहले म असली हिन्दुस्तान बनाउँछु, म यहाँ चाहिँ यो विदेशी धर्मको चाहिँ प्रभुत्वभित्र आउन दिन्न भनेर चाहिँ अठोट गर्नुभएको थियो, असली हिन्दुस्तान बनाउँछु भनेर। त्यो हिन्दू धर्मले के गरेको थियो भनेदेखि पहाड तराई हिमाललाई जोडेर राखेको थियो। त्यो राष्ट्रियताको, राष्ट्रिय एकताको एउटा बलियो आधार थियो। त्यो अहिले हामीले नाश गर्यौँ। हाम्रो एकीकृत सार्वभौम सत्ता थियो, त्यसलाई हामीले नाश गरेर खण्ड खण्डमा 7वटा चाहिँ यो सार्वभौम सत्ता विभाजन गर्यौँ। नेपाली भाषाले सबै भाषाभाषी नेपालभित्रको सबैलाई जोड्ने काम गरेका थियो, सबैको सम्पर्क भाषाको रूपमा थियो। अहिले कतिपय प्रदेशमा नेपाली भाषालाई सम्पर्क भाषा नबनाउने, हिन्दी बनाउने कि अर्को बनाउने भन्ने, मैथिली बनाउने या अर्को बनाउने बहस त्यसरी भएको छ। भाषिक रूपमा पनि खण्डित भयो। हामीले संविधानमै लेख्यौँ, भाषालाई पनि कमजोर बनायौँ। नेपाली सेना हो नेपाली राष्ट्रियताको आधार। संसारमा देशको एकीकरणदेखि अहिलेसम्म निरन्तर आइराखेको पाइराखेको नेपाली सेनाको भूमिकालाई हामीले बलियो बनाउनलाई अब त सुरु भएको छ, तर कति कमजोर बनाउन खोज्यौँ त्यो पनि हाम्रो आँखाबाट छिपेको छैन। त्यसै गरिकन हाम्रो जातीय एकता थियो, त्यो जातीय एकतामा हाम्रो राष्ट्रियता र राष्ट्रिय एकता टिकेको थियो। त्यसलाई पनि हामीले यो बिचमा विभिन्न शीर्षकमा चाहिँ जात जातका बीचमा द्वन्द्व फैलाउने प्रयास गर्यौं। राष्ट्रिय राजनीतिक दलहरू पनि प्रजातन्त्रमा राष्ट्रिय एकताका आधार हुन्, त्यसलाई पनि खण्डित गरेर जात र क्षेत्रका नाममा खुलेका पार्टीलाई प्रमोट गरेर राष्ट्रिय राजनीतिक दलहरूलाई पनि कमजोर बनाइयो भने यसरी हरेक दृष्टिकोणले, मैले एउटै विषय भनेको छैन, हरेक दृष्टिकोणले नेपाली राष्ट्रियता र राष्ट्रिय एकताका आधारहरूमाथि प्रहार गर्ने काम भयो। र हामीले के निष्कर्ष निकाल्यौँ भने 2017 सालको राजनीतिक परिवर्तन प्रजातन्त्रको विरुद्ध भयो भने 2063 को परिवर्तन राष्ट्रियताको पक्षमा भयो कि विपक्षमा भयो? छलफल गर्नुपर्ने, प्रश्न गर्नुपर्ने अवस्था त बनायो। यो भन्न लाज मान्नु पर्दैन, यो भन्न डराउनु पनि पर्दैन कि नेपाली राष्ट्रियतालाई कमजोर बनाउने काम भयो, त्यो सच्याइनुपर्छ। पहिलेका व्यवस्थाहरूमा भएका कमजोरी कोही कुनै छ भने त्यो कमजोरीलाई सुधार्ने हो, तर त्यसलाई चटक्कै छोड्ने र नयाँ सुरु गर्ने भन्ने कुरा जुन आयो, नयाँ सुरु गर्ने भनेको हरेक नयाँ वस्तु सुन्दर हुन्छन्, राम्रा हुन्छन् भन्ने छैन। र अहिले म समय अभावको कारणले धेरै कुरा राख्न खोजिन सकिनँ। यहाँहरूको जति समय लिएँ, जति समय मैले पाएँ, यहाँहरू सबैलाई म धन्यवाद दिँदै संक्षिप्त मन्तव्यको दिनुभएकोमा खास गरी गोर्खा नगरपालिकाप्रति विशेष आभारी प्रकट गर्दै म यहाँबाट बिदा हुन्छु। जय मातृभूमि।